गाडी चलेको थियो, बिदाको दिन गाडी चल्दै गर्दा यो गाडीको पछाडि चुरोटको डब्बा पनि मैले त्यहीँबाट झिकेको हो। यो चाबी मसित छ, घाँस काटेर त्यो गाडीमा बोकेको छ, कसैका श्रीमतीहरू गाडीमा बोकेका छन्, रक्सीको भट्टीमा त्यो गाडी खडा भइराखेको छ। भनेपछि 24 घन्टा त्यो गाडी चलेको चलै भएपछि पालिकाको काममा युज गर्न कसै साथीलाई पनि समयमा नभएपछि त त्यो गाडी त त्यत्तिकै घुम्नका लागि त होइन। यहाँ त स्थानीय सरकारको अध्यक्षको काम होला, हाकिमको काम होला, शाखाको काम होला नि, गाडी त अफिसमा हुनु पर्यो नि। त बेलडाँडीबाट 24 घन्टा बाहिर जाने त्यति पालिकाको के छ काम? म त केही देख्दैन यहाँभित्र काम। यत्रो 5 वडा त सानो वडा छन्, बेलडाँडी गाउँपालिकाको 5 वडा तपाईँ 1 घन्टामा घुमिसक्नुहुन्छ, तपाईँहरू देख्नु भएको छ 5 वडा। अनि त्यो रात दिन त्यो गाडी चलेको चले चलेको चले, त्यो गाडी मर्मत मात्रै हेर्नुहोस् न, जिप मर्मत हेर्नुहोस्, इन्धन हेर्नुहोस् त, त्यसपछि तपाईँहरू थाहा पाउनुहुन्छ। त्यही विधिले रोकेको हो। अब यो प्रशासनीय हाकिमलाई बुझाइन्छ, बिहान 5-10 बजे अफिस टाइम हो, त्यतिखेर गाडी अफिसमा हुन्छ। कहीँ गयो भन्यो भने कामको दौरानमा जान्छ, 5 बजेभित्र गाडी अफिसमा हुनु पर्यो। गाडी चाहिँ लापरवाही हिसाबले चाहिँ चलाउन पाइँदैन, यो विधि चाहिँ रोक्नुपर्छ।
यो नगर यो गाउँपालिकाको गाडीलाई यताउता लैजाने बेलामा।
बारेमा उहाँहरूले कसरी लग्नुहुन्छ? अब यो बिहान गाडी निस्केको मात्रै मेरो घरको बाटो हिँडेको 7 बजे देख्छु, राति 9-10 बजे आएको देख्छु। त्यो कसरी लग्छन् त्यो ड्राइभरलाई थाहा होला अथवा त्यो गाडीमा बस्ने मान्छेलाई थाहा होला, त्यसका बारेमा मलाई थाहा छैन। युज गर्ने उपाध्यक्षले अब ठुल्ठुलो पालिकामा त गाडी उपाध्यक्षलाई पनि छ, गाउँपालिकाको उसमा चाहिँ अब बजेट पनि हुँदैन, त्यो सबै कम भएको कारणले चाहिँ गाउँपालिकाको हैसियतमा चाहिँ उपाध्यक्षजीलाई स्कुटी 125 लिटर उपाध्यक्षलाई स्कुटी लिए मार्फत पेट्रोल, 10 लिटर मोबिल, अध्यक्षजीलाई 150 लिटर डिजल, अध्यक्षजीलाई गाडीको लागि 150 छ, त्यो मोबिल गाडीका लागि भनेर छुट्याएको छ। मैले त्यहाँ स्कुटी पनि लगेको छैन, त्यही इन्धन खर्च भनेर 9000 रुपियाँ दिन्छ। मैले व्यक्तिगत स्कुटी किनेको छ, त्यही तेल हालेर म चाहिँ फिल्डमा काम गर्न जान्छु। बाहिर जाँदा कहिले मौका जुऱ्यो भने पालिकाकै गाडीमा पनि जान्छु, कहिले मौका जुडेन जस्तो धनगढी कार्यक्रम पऱ्यो भने त्यसमा चाहिँ सिस्टमले राखेर दिएको हुन्छ पालिकाले। गाडी कार्यक्रममा जाँदै गर्दा पत्रसहित पेस गर्यो भने अफिसियल कामका लागि भनेर पालिकाले पठाउने गर्छ भाडामा।
यहाँ बेलडाँडीमा प्रेस मिट रहेछ भन्ने उपाध्यक्षज्यूले तपाईँलाई बोलाएका रहेछन्। त्यसको बावजुद पनि तपाईँलाई एकदमै बेलडाँडी गाउँपालिकामा हार्दिक चाहिँ स्वागत छ। तपाईँले आउनुभयो त्यसको लागि एकदमै धन्यवाद छ। र यो गाडीको कुरा छ, गाडीको जसरी दुरुपयोग भनेपछि त्यसले त प्रमाणले देखाउँछ, प्रमाणले देखाउँछ। गाडी चढ्ने क्रममा बेलडाँडी गाउँपालिकामा एउटा गाडी छ, त्यो गाडी कस कसले जसरी बढी चढिरहेको छ, त्यो गाडी मेरो नाममा इन्ट्री भएको गाडी हो, जसले गर्दा मैले पाउने सेवा सुविधा अथवा यातायातबाट जो त्यो खर्च छ त्यसले चाहिँ मैले पाउने सुविधामा 10,000 चाहिँ घटाएर चाहिँ दिइरहेको छ, किनभने गाडी प्रयोग गरे बापत। त्यसको बावजुद पनि त्यो गाडी हाम्रा अन्य अब जसरी आवश्यकता पर्छ त्यो अन्य जनप्रतिनिधि लगायतका कर्मचारी साथीहरूलाई पनि हामीले जसरी दिइरहेका छौँ एक गाडी भएर पनि। अब दुरुपयोग भयो भएन भने त्यो त प्रमाणले भन्छ, गाडी कसले बढी चलाइरहेको छ, कसले के गरिरहेको छ, त्यो प्रमाणले भन्छ। एउटा मुखले जसरी भन्दैमा त्यो मुखले भन्दैमा त्यो दुरुपयोग भएको भन्ने कसरी भन्न सकिन्छ?